जतिखेर तपाईँले पञ्चायतकालीन अवस्थामा नेपालमा थोरै मात्रै चर्चहरू थिए, औँलामा गर्न सक्ने थोरै चर्च थिए र औँलामा गर्न सक्ने क्रिस्चियनहरूको सदस्य सङ्ख्या थियो। त्यतिखेर एउटा क्रिस्चियन अर्को क्रिस्चियन, एउटा पश्चिम महाकालीदेखि पूर्व मेचीका क्रिस्चियनहरू एकअर्कामा भेट्दाखेरि एउटा आत्मीयता, आत्मिक वातावरण थियो। एकले अर्कालाई हेर्दाखेरि भेट्दाखेरि एउटा सम्मान, होइन, येशूकै दूतलाई भेटे जस्तो त्यो खालको प्रतिबिम्ब हुन्थ्यो भनेर भन्ने सुनिन्छ।
हो
तर अहिले नेपालभरि अथवा विश्वभरि नेपाली भाषी चर्चहरू वृद्धि भएर गए, तर आत्मीयता त्यो खालको क्वालिटी मेन्टेन भएन, क्वान्टिटी मात्रै बढेर गयो भन्ने एउटा गुनासो छ। यो वास्तविकता हो।
हो नि।
कसरी यो मेन्टेन गर्न सकिन्छ क्वालिटीलाई?
अब चर्च
नेपाली भाषी चर्चहरूलाई तपाईँको सल्लाह के छ, के भन्न चाहनुहुन्छ?
जब पञ्चायतकाल थियो त्यति बेला क्रिस्चियनहरूको आत्मिक उचाइ एकदम उचाइमा थियो है, किनभने कम्ती क्रिस्चियन थियो, बडा उचाइ थियो।
लेभल
र जब अब पछि स्वातन्त्र्य आयो हाम्रो यो है 1992 थियो होइन, 91, अनि क्रिस्चियनहरू त थुप्रो भयो, तर त्यो उचाइ चाहिँ खसेर गएर लेभलमा आयो। अनि आज विश्वभरि नेपाली क्रिस्चियनहरू फैलिएर जाँदा त झन् त्यो लेभल त एकदमै तल सतहमै पुगेर गएको छ है। आजकल के भएको छ भनेदेखि अगाडि क्रिस्चियनलाई हामीले तपाईँ क्रिस्चियन हो भनेर सोध्नु पनि पर्दैन थियो, उसको आचरण उसको ऊ देख्दा नै हामीलाई क्रिस्चियन लाग्थ्यो, एक प्रकारको सङ्केत है, यो आत्मीय सङ्केत पाउँथ्यो। तर आजकल त क्रिस्चियन क्रिस्चियनै चिन्नु सक्दैन है, अनि यो मान्छे क्रिस्चियन रहेछ भनेर भन्नु पनि सक्दैन। अनि हाम्रो क्रिस्चियनहरू भन्दाखेरि अक्रिस्चियनहरू राम्रो भएको छन् है, हामीलाई झुक्याउँछ यो क्रिस्चियन हो कि भनेर लाग्छ, त्यस्तो भएको छ। अनि त्यो अवस्था त छ। यसकारण चर्चले यो कुरालाई याद गर्नुपर्छ।
के छ तपाईँको सुझाव सल्लाह? तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, नेपाली भाषी चर्चहरूलाई तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
चर्चले अब यो कुरालाई जान्नुपर्छ कि चर्चको प्रगति चाहिँ सङ्ख्यामा होइन है, सङ्ख्यामा मात्र होइन, तर आत्मिक वृद्धिमा पनि हुनुपर्छ है, आत्मिक उचाइमा पनि हुनुपर्छ। यसकारण हाम्रो चर्चहरू चाहिँ आत्मिक कुरामा अघिको भन्दाखेरि बेसी गम्भीर हुनुपर्छ र आफ्नो चर्चलाई सिकाउनुपर्छ। चर्चलाई बाटो दिने गोठालै हो, अगुवै हो। अगुवाको चञ्चलता भनौँ न, अगुवाको अस्थिरताले नै भेडाहरू चाहिँ भड्केको हुन्छ र यो कुरा अगुवाले याद गर्नुपर्छ।
त्यतिखेर जस्तो पोखरा स्थित रामघाट चर्चका पास्टर डेभिड मुखिया अनि दाउद मसिह, त्यसै गरी भक्तपुर स्थित चर्च एकजना चर्चका तिरबहादुर देवान, तपाईँले उहाँहरूलाई भेट्ने अवसर पक्कै पनि पाउनुभयो।
तिरबहादुर।
उहाँहरूको जीवनबाट अहिलेका नयाँ पुस्ताले के सिक्ने कुराहरू छ?
धेरै कुराहरू छ है, उनीहरूले जे गरे अहिलेको पुस्ताहरूले त्यो कुरा गर्नु सक्दैन, किनभने उनीहरूको परिस्थिति चाहिँ त्यस प्रकारको छैन है। अहिलेको परिस्थिति अर्कै प्रकारको छ। उनीहरूले गरे, उनीहरू त्यति शिक्षित पनि थिएन, उनीहरूले त्यति आफूलाई अभ्यास गर्ने मौकाहरू पनि पाएका थिएनन्, उनीहरू आफ्नै प्रकारको व्यस्तता थिए। तैपनि उनीहरूले समय निकालेर सिके अनि उनीहरू आफ्नै र विश्वासमा नै सबै कुराहरू गर्दै गए। र उनीहरूलाई एउटा ठुलो कुरो चाहिँ के थियो भने उनीहरूसँग पवित्र आत्माको है अभिषेक चाहिँ निश्चय नै थियो। यसकारण उनीहरूले चर्चहरू सुरु गर्न थाले अनि चर्चको मानिसहरूले उनीहरूलाई पताए पनि। अहिलेको हाम्रो पास्टर अगुवाहरूको लागि धेरै कुराहरू छ, उनीहरू शिक्षित छन्, उनीहरूले सिकेका छन्, उनीहरूको लागि परिस्थिति छ, उनीहरूको लागि परिस्थिति पनि त्यस्तो कडा छैन।
स्रोत साधन प्रशस्त छ, होइन?
अगाडि त हामी के अरे सरकारी उर्दीवालालाई देखेपछि हाम्रो क्रिस्चियनहरू बोल्नै सक्दैन थिए, तर अहिले त हाम्रो क्रिस्चियनहरूले उनीहरूसँग बोल्न सक्छ, उनीहरूसँग तर्क गर्न सक्छ, उनीहरूको अगाडि आफ्नो कुरा राख्न सक्छ। यति शक्तिवान उनीहरू भइसकेको छ भनेदेखि अहिलेको त्यस प्रकारको पुरानो पास्टरहरूको पाराले हामीहरू अगाडि बढ्न होइन, तर पास्टरहरूको विश्वास र उनीहरूको स्थितिपना लिएर हाम्रो अहिलेको पास्टरहरूले चाहिँ काम गर्न सक्यो भनेदेखि, सेवाकाई गर्न सक्यो भनेदेखि निश्चय नै त्यस बेलाको भन्दा यस बेलाको सेवकाई चाहिँ एकदमै फलदायक हुन्छ, लाभप्रद हुन्छ र धेरै मानिसहरूले प्रभुलाई चिन्न सकेछन्। र अहिले जुन जति सङ्ख्यामा जति करोड जति लाख क्रिस्चियनहरू छन् अनि चाँडै नै त्यो सङ्ख्याहरू बढेर जाने सम्भावना छ।